देश विदेशबाट हेरिरहनु भएको सम्पूर्णमा नमन। आदरणीय दर्शकवृन्द, अहिले देशको राजनीति कहाँनिर छ, कहाँनिर पुग्यो, कहाँ के हुँदैछ भन्ने कुरा नै अचम्मित छौँ हामी। जस्तो अहिले हामी रेकर्डिङ स्टुडियोमा रहँदाखेरि चाहिँ अहिले ठ्याक्कैसँग तपाईँको चाहिँ कति 5 बजे भन्नु होइन, 5 बजे लगभग लगभग 6 बज्न लागिसकेको छ, 41 मिनटमा 6 बज्न लागेको छ।
5 41 मिनट।
6 बजेसम्म पनि देशको राजनीति कतातिर जाँदैछ अथवा सदनमा अहिले विश्वासको मत दिने क्रम जारी छ। त्यो विश्वासको मत लिने क्रमलाई हामीले चाहिँ हेर्ने हो भने अहिले हामीले कसले कति मत प्राप्त गर्यो भन्ने कुरा हामीले देख्न सकेका छैनौँ, बुझ्न सकेका छैनौँ। हामी अहिले स्टुडियोमा छौँ, स्टुडियोमा सबै कुराबाट हामी वञ्चित छौँ। हामी एउटा दुईवटा लाइट र क्यामेराको फेस गरिरहेका छौँ। अहिले मसँग हुनुहुन्छ सधैँ झैँ आइरहनु हुने समाजशास्त्री, राजनीतिज्ञ, राजनीतिक विश्लेषक बेतनिधि खनाल। म बेतनिधि खनाल सरसँग अब आज हुँदै गरेको कुरा त अब चाहिँ भरेसम्म तपाईँहरू पनि अवगत होला, तर पनि अब चाहिँ आउने दिनको राजनीति चाहिँ कतातिर ढल्किन्छ, कतातिर जान्छ भन्ने विषय नै मेन कुरा हाम्रो हुनेछ। र तिनै विषयमा राजनीतिज्ञ अथवा राजनीतिक विश्लेषक बेतनिधि खनाल सरलाई म स्वागत गर्न चाहन्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। एकदमै।
तपाईँलाई मेरो भेट्न भएको त्यति धेरै त भएको छैन, केही समय भयो।
लगभग केही हप्ता अगाडि हामीले सरकार बन्नुभन्दा अगाडि कुराकानी गरेका थियौँ होइन।
हजुर हजुर
अब सरकार बनेको केही समय बितेको छ।
हजुर,
अब आज विश्वासको मत लिइरहनु भएको छ केपी ओलीजीले। अब मलाई जहाँसम्म लाग्छ उहाँले लिनुहुन्छ होला।
त्यो त लिइसक्नुभयो भन्दा पनि भइगयो।
लिइसक्नुभयो।
अब एउटा रासोपाले समर्थन गरेको छैन, अनि अरू केही के अरे तपाईँको समाजवादीले लिएन होला,
रासपा, समाजवादी, नेकपा माओवादी
नेकपा माओवादी लगायतले, तर पनि त्यो त हुन्छ नै।
हुन्छ।
तर यहाँ सदनमा पनि छलफल हुँदै गर्दाखेरि पनि अथवा चाहिँ हामीले पनि छलफल गर्दै गर्दा सदनमा एक खालको छलफल हुन्छ, हामीले एक खालको छलफल गर्छौँ। र त्योभन्दा पनि मेन कुरा के त भन्दाखेरि यहाँ सबैले बुझ्नुपर्ने कुरा अथवा बुझ्दै गरेको कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको अहिले बनिसकेको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओलीको तपाईँको चाहिँ दायाँ हात परराष्ट्र मन्त्री र गृहमन्त्री होइन, अब उहाँहरू नेपाली काङ्ग्रेसबाट आउनु हुनुहुन्छ। अब यहाँ त सिधै भन्नेहरूले चाहिँ के भन्ने आरोप लाउँछन् भन्दाखेरि, आरोप लाउनेहरूले के आरोप लाउँछन् भन्दाखेरि जति पनि तपाईँको चाहिँ भ्रष्टाचार भयो, भ्रष्टाचारलाई चाहिँ छोप्नको लागि, ढाक्नको लागि, त्यसलाई साम्य बनाउनको लागि बनिएको सरकार हो। जति अहिले मन्त्री प्रधानमन्त्री जो जो जे जे बन्नुभएको छ त्यो अनुसार त्यसो भनिन्छ। तपाईँको आफ्नो एनालाइसिस, तपाईँको अब समाजशास्त्रको हिसाबले अथवा तपाईँको राजनीतिक विश्लेषकको हिसाबले तपाईँको चाहिँ के छ गुरु?
पृथ्वी सर, अब अहिले जुन एउटा अलग मोडबाट राजनीति अगाडि बढिराखेको छ, अब निश्चय नै केपी शर्मा ओली, शेरबहादुर देउवा आफू संलग्न भए नभएको कुरा त अहिले हामीले अनुमान गर्न पनि सक्दैनौँ र हामी के पनि विश्वास गर्छौँ भने त्यतिका लिडरहरू चाहिँ फस्न हुँदैन भन्ने मान्यता राख्छौँ। त्यसले गर्दा अहिले पनि उहाँहरू चाहिँ त्यसरी फसेको हुनुहुन्न भन्ने नै छ। तर उहाँहरूका जो नजिकका कार्यकर्ताहरू आसेपासे जो छन्, जसका कारणले उहाँहरूको राजनीति पनि धमिलिएको छ। यही धमिलिएको राजनीतिमा कहीँ कतै आफूलाई पनि ती छिटाहरूले भेट्छ या राजनीतिक रूपबाट चाहिँ हामी कलङ्कित बन्छौँ कि भन्ने तरिकाले नै हताहत रूपबाट राजनीतिक परिवर्तन भएको अहिले देखिन्छ। र सबै कुरा त्यही कुराले भर नगर्ला। अन्य कुरा अब प्रचण्डजी एउटा सानो सिट प्राप्त गरेका, उहाँले राज्य कहिलेसम्म आफै चलाइरहने, फेरि उहाँले अलिकति पटक पटक बोलिएका कुराहरू पनि अलि धम्कीपूर्ण तरिकाले बोल्ने भएका कारणले विपरीत ध्रुवका काङ्ग्रेस एमाले मिलेका हुन पनि सक्छन्। त्यो विषयभन्दा पनि यहाँ अलिकति महत्त्वपूर्ण विषय चाहिँ जुन अघि मैले भने बा यो विभिन्न भ्रष्टाचार सम्बन्धीका छिट्टाहरूले चाहिँ शेरबहादुर देउवा अनि केपी शर्मा ओली लगायतका मान्छेहरूलाई नै पनि भेट्ने हो कि भन्ने आशंका साथ उहाँहरू एक हुनुभएको छ। मलाई जहाँसम्म लाग्छ अहिले यो उथलपुथल भइहाल्ने परिस्थिति त होइन। उहाँले विश्वासको मत पाउनुहुन्छ, त्यो ग्यारेन्टी छ। दुई तिहाई पुग्ने सम्भावना म देख्दिनँ। र पनि अहिलेको यो संसदीय राजनीति के हो भन्दाखेरि अलिकति चलखेल विशेषतः पैसाको चलखेल हुने भएका कारणले यसै हुन्छ भनेर तपाईँ हामी अहिले नै विश्लेषण गर्न सक्दैनौँ, जे पनि हुनसक्छ। र पनि मैले अगाडिको बसाइमा यहाँलाई के कुरा क्लियर गरेका थिएँ भने जतिसुकै चलखेल गरे पनि अहिलेका उपलब्धि, सङ्घीयता, समावेशिता, समानुपातिकता र गणतन्त्रका सवालमा यी अहिलेका तत्कालका जतिसुकै पार्टीहरू मिले पनि त्यसको विरुद्धमा जान सक्ने परिस्थिति छैन, किनभने देश अगाडि बढिसक्यो। अब त यसैलाई लिएर अलिकति सुधार गरेर जान सक्छन्। यदि उहाँहरूले यसलाई चाहिँ बिल्कुल रूपबाट चाहिँ परिवर्तन गर्नेतिर जानुभयो भने उहाँहरूको त 2 दिन 3 दिन काउन्टडाउन सुरु हुन्छ, त्यो ग्यारेन्टी छ। यसरी राजनीति त्यसरी मुभ हुँदैन। र मलाई जहाँसम्म लाग्छ केही समय चाहिँ अब यसरी धमिलो राजनीति नै देशमा रहिरहने परिस्थिति भयो।
अहिले भर्खरै पनि राजसभाका के अरे सभापति रवि लामिछानेले पनि के भन्नुभयो भने हामी केही समय भयो, 2-4 महिना अथवा 5 महिना भयो हामीले चाहिँ शासन सत्ता हाम्रा बागडोरमा आएको, त्यही पनि पूर्ण त होइन। तपाईँहरूले त 34 वर्षदेखि काम गर्दै हुनुहुन्छ। अब पहिलोचोटि तपाईँहरू ठुलो दल र त्यस पछाडिको दल तपाईँहरूले एक हुँदै दोस्रो दल भन्नु त्यसरी हुँदै हुनुहुन्छ।
पहिलो र दोस्रो दल भनौँ न।
अब पनि तपाईँहरूबाट काम भएन भने संसारले हामीले बुझ्ने के भन्ने खालको प्रश्न गर्नुभयो। यो कुरा चाहिँ कति गम्भीर छ?
यसो पृथ्वी सर, अब पार्टीहरू पार्टीका नामैले समस्याग्रस्त हुने भन्ने विषय म मान्दिनँ। र पार्टीमा जे प्रवृत्ति छ अहिले पनि त्वम शरणम भन्ने जुन एउटा भनाइ छ, अब त्यो आधारमा सेकेन्ड दर्जाका लिडरहरू देखिन्छन्। ओलीजी कोही पछि अघि पछि दगुर्ने, मन्त्री पद कसरी प्राप्त गर्ने, शेरबहादुरजीकै अघि पछि दगुर्ने, कसरी मन्त्री पद प्राप्त गर्ने, अब प्रचण्डजी अगाडि आउँदा उहाँकै अघि पछि दगुर्ने, मन्त्री पद कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा मात्रै नेताहरू लागि परेको कारणबाट अब राजनीतिमा त्यस्तो कुनै सोच विचार परिवर्तन त हामी देख्दैनौँ। तर पनि के हो भन्दाखेरि अहिले नै जनताहरूमा एक खालको चेतनाको अभिवृद्धि बढिसकेको छैन। यी पार्टीका हिजोका यथावत पार्टीका सङ्गठनहरू अहिले पनि यथावत छन्। र पनि अब तपाईँ हामी के विश्वास गरौँ भने समयले धेरै छलाङ मारिसकेको छ र अब यी पार्टीहरू सच्चिएनन् भने हिजोकै अवस्थामा पार्टी चल्छन् भन्ने मलाई लाग्दैन। एमाले, काङ्ग्रेस अथवा माओवादी लगायतका पुराना पार्टीहरूले पनि आफूलाई समय सापेक्ष परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्न सकेनन् भने यिनीहरू अन्ततोगत्वा अब फेल हुने स्थिति निश्चित छ। पृथ्वीजी,
त्यो कारणहरू चाहिँ बताइदिनु भए जाति हुन्थ्यो नि। यो कारणले चाहिँ अब
पहिलो कारण त अघि हजुरले उठान गरिहाल्नुभयो, लामो समय शासन सत्ता चलाए तात्विक डिफरेन्स के देखियो त? त्यस्तो देखिएन। जस्तो हजुरले भन्नुहुन्छ भने अहिले स्थानीय निकायमा जे अधिकार आएको छ, जे एउटा अर्थतन्त्र लगायतको अवसरहरू प्राप्त भएको छ, यो एउटा सङ्घीयता, समावेशिता, समानुपातिकताका कारणबाट प्राप्त भएको उपलब्धि हो। तथापि यो उपलब्धिलाई पनि सही तरिकाले व्यवस्थापन गर्नका निमित्त अहिलेका दलहरू र त्यो दलबाट निर्वाचित पदाधिकारीहरू चुकेको देखिन्छ। यसले गर्दा व्यवस्था अत्यन्तै राम्रो भए पनि यो व्यवस्थालाई चाहिँ असफल बनाउने गरी यहाँका पदाधिकारीहरू अथवा पार्टीका मान्छेहरू अथवा स्थानीय निकायका सरकारका वाहकहरू अगाडि बढेका कारणले धेरै मान्छेहरूमा चाहिँ राजनीतिप्रति वितृष्णा जागिरहेको परिस्थिति छ। अहिले विभिन्न ठाउँमा चोकहरूमा गएर गफ गर्ने बित्तिकै कैयौँ साथीहरू चाहिँ के भन्न थाल्नुभयो भन्दाखेरि सर यो राजनीतिको कुरा चाहिँ सुन्नै मन पर्दैन, गर्दै नगरौँ। अब राजनीति भन्ने कुरा नीतिहरूको पनि राजा, जो चाहिँ सबैका निमित्त अत्यन्तै आवश्यक छ, जसले राष्ट्रलाई कसरी अग्रगमनतिर लग्ने, समग्र जनताका हकहितमा कसरी कुरा गर्ने भन्ने सन्दर्भमा छलफल बहस गरेर अगाडि जानुपर्ने जो एउटा राजनीति हो, त्यो राजनीतिलाई भुलेर नितान्त व्यक्तिगत र पारिवारिक रूपबाट जो हाम्रा नेताहरू अग्रजहरू लागिराख्नु भएको छ, यो चाहिँ यो देशकै निमित्त अथवा तपाईँ हामी नेपालीहरूका निमित्त एउटा दुःखदको घडी हो र उहाँहरू सुध्रिन पर्छ। र आशा गरौँ यदि उहाँहरू यही परिस्थितिमा रहनु हो भने एउटा ध्रुवीकरण हुन्छ र तुरुन्तै सचेत मान्छेहरूको एउटा समूह बनेर, एउटा मोर्चा बनेर अथवा एउटा सङ्गठन बनेर त्यसले शासन सत्ता अगाडि आफ्नो हातमा लिन्छ र देशमा अग्रगमनकारी भूमिकाहरू निर्वाह गरेर अगाडि जान सक्ने परिस्थिति तुरुन्तै बन्छ। यो 84सम्म हामीले पर्खिनुपर्ने परिस्थिति नआउन पनि सक्छ। पृथ्वीजी,
यो जुन सरकार अहिले बन्दैछ, यो सरकारको बन्नुभन्दा अगाडि दुईजना नेता जो प्रधानमन्त्री अहिले बन्नुभएको छ र अर्को आउने भावी प्रधानमन्त्री शेरबहादुर देउवा लगायत केपी शर्मा ओली उहाँहरूको 7 बुँदे सहमति भएको छ भन्ने कुरा चाहिँ उल्लेख भएको थियो। 7 बुँदे सहमतिमा के के उल्लेख भएको छ अहिले त मलाई पनि थाहा छैन र मिडियामा पनि नआएको कुरा हो। तर त्यहाँ एउटा बुँदामा चाहिँ संविधान संशोधन भन्ने पनि लेखिएको छ र त्यो कुरा चाहिँ बाहिर आएको हो कि जस्तो देखिन्छ बुझ्दाखेरि। यो संविधान संशोधन कहाँ कहाँ गर्नुपर्ने छ कि अब चाहिँ त्यसै अब चाहिँ हावाको भरमा संविधान संशोधन हुन्छ अथवा अब पुग्छ कि पुग्दैन, करम पुऱ्याएर गर्छन् कि अब बा गणतन्त्र नै कोल्याप्स हुने खालको चाहिँ संशोधन हुने हो कि? तपाईँको चाहिँ आफ्नो विचार, आफ्नो ध्याय, तपाईँको राजनीतिक विश्लेषण अनुसार तपाईँको यो यत्रो जीवन तपाईँले विश्लेषण गरिसक्नु भएको जीवन अनुसारको अलिकति अनुभव, भावी अनुभव चाहिँ है, फेरि अब आउने दिनमा चाहिँ अब यस्तो हुनसक्ला भन्ने चाहिँ एउटा चाहिँ सम्भावित कुरा,
अब यसो यिनीहरूले सबै परिवर्तन गर्न सक्ने परिस्थिति छैन। यही अहिलेको व्यवस्था नरहला भन्ने विषयतिर हामी लाग्दै नलागौँ, त्यसको अहिले परिकल्पना पनि गरिएको छैन र त्यो सम्भव पनि छैन। जे एउटा गणतन्त्र स्थापना भएको छ, समावेशिता, समानुपातिकता र यो अग्रगमनकारी जुन संविधान 72 निर्माण भएको छ सोही अनुसार अगाडि जाने हो। तर यहाँ के देखियो भने हिजो सुरुवातीदेखि नै डाक्टर राम वर्ण यादवदेखि विद्या भण्डारीदेखि लिएर अहिले रामचन्द्रजी पनि राष्ट्रपति जस्तो संस्थामा रहेर पनि संस्थालाई नै बदनाम गर्ने गरी अगाडि मुभ गर्नुभयो। अब केपी शर्मा ओलीले नै स्पष्ट रूपबाट अगाडि अब धारा 76 को 2 चाहिँ सकिसक्यो है, अब त्योदेखि अगाडि जानुपर्छ भन्ने कुरा उहाँले भन्दा भन्दै पनि रामचन्द्रजीले अब उहाँलाई स्वविवेक भएको भए तीन अनुसार जानु राम्रो हुन्थ्यो, अब उहाँ जान सक्नु भएन। अब नसक्नु पछाडि के भयो भन्दाखेरि अहिले पनि अदालत जान सक्ने वातावरणहरू बने। अब कैयौँ साथीहरू अदालत गइसक्नु पनि भएको छ। अब सर्वोच्चले के निर्णय गर्छ, एउटा चाहिँ त्यहाँनिर न्यायिक समिति निर्माण होला, इजलास बन्ला। अब इजलासमा के निर्णय हुन्छ त्यो परेको विषय हो पृथ्वीजी। तर पनि हाम्रो देशमा जो एउटा संस्थाको परिकल्पना राष्ट्रपति संस्थालाई जो हामीले व्यवस्था गरेका थियौँ यो चाहिँ कलङ्कित भयो। यो कलङ्कित भएका कारणले गर्दाखेरि राजनीतिमा वितृष्णा त छँदैछ, यसलाई परिवर्तन गरेर जान आवश्यक छ। र मलाई के लाग्छ भने दलहरूले एमाले काङ्ग्रेस मिले पनि उहाँहरूले परिवर्तनका लागि केही चिज परिवर्तन गर्न सक्नुहुन्छ, तर परिवर्तनको खासै तुक छैन। र मलाई जहाँसम्म लाग्छ यो प्रदेशको खाकालाई चाहिँ अलिकति परिमार्जन गरेर प्रदेशै खारेज भन्दा पनि एउटा चाहिँ जुन प्रदेश प्रमुख चाहिँ सबै प्रदेशहरूलाई अनुगमन गर्न सक्ने गरेको एउटा निकाय निर्माण गरेर चाहिँ प्रदेशहरूलाई चाहिँ सामान्य सानो तरिकाले मुभ गराउन सकियो भने सजिलो हुन्छ। अहिले त प्रदेश प्रमुखको सचिवालयदेखि लिएर मुख्यमन्त्रीको सचिवालयदेखि लिएर मन्त्री परिषदका मान्छेहरूका कारणबाट चाहिँ के छ भन्दा यो देशले नै धान्न नसक्ने परिस्थिति सिर्जना भइराखेको छ। व्यवस्थित गर्न नसकेपछि संस्थामै अथवा राजनीतिक व्यवस्थामै समस्या आउँदो रहेछ। अहिले समस्या आइरहेको छ, यसलाई व्यवस्थित गर्नुपर्छ। र मलाई जानकारीमा आएअनुसार अब एमाले काङ्ग्रेस मिलेर पालिकाहरूको सङ्ख्या चाहिँ घटाउँदैछन्, वडाको सङ्ख्याहरू वृद्धि गर्दैछन् भन्ने कुरा देखिन्छ। अब फाइदा छैन, त्यो त के हो भने उहाँहरूले यो अहिलेको व्यवस्थालाई अलि धावा बोल्ने गरी पालिकाको सङ्ख्या अब बढाउनु भनेको जिल्ला हुनु हो।
त्यसमा फाइदा के छ र?
अब जिल्ला हिजो जिल्ला जस्तो हुने हो, पालिका सङ्ख्या अब घटाइसकेपछि के हुन्छ, जिल्लाको अधिकारमा रहने हो। हिजो 75 जिल्ला थिए, अहिले 753 पालिका छन्। पालिकालाई नै एउटा जिल्लाको अवधारणा अहिले मानिएको छ। अब यहाँ उहाँहरूले घटाउनु भयो र 200-300 ल्याउनु भयो भने त जिल्लालाई अलिक बढाएर पालिकालाई घटाएर उही हिजोको यथास्थितिमा गए जस्तो देखिन्छ। त्यो त नेपाली जनताले मान्नेवाला छैन। त्यसैले यहाँ चाहिँ के हो भन्दा परिवर्तनका लागि परिवर्तन, संविधान चेन्जका लागि चेन्ज मात्रै देखियो, अरू केही त्यस्तो देखिँदैन र यसको तुक पनि छैन।
धर्मनिरपेक्ष, तपाईँको चाहिँ हिन्दू राष्ट्र स्थापना लगायतका कुरा पनि त छन् त्यहाँ।
अब यस्तो हो, यो धर्म भन्ने विषय चाहिँ के हो भन्दाखेरि कुनै चिजलाई धारणा गर्ने विषय धर्म हो। र अब हामी के भन्छौँ भने यो जुनसुकै धर्म रहोस्, विशेषतः अहिले हामी ऋग्वेद जसले यो सारा ब्रह्माण्डको बारेमा, सृष्टिको बारेमा व्याख्या गरो, त्यो नै सबैभन्दा ठुलो प्राकृतिक धर्म हो। र तपाईँलाई म अलिकति यहाँ खुलासा गरौँ। यहाँ हाम्रो पूर्वी क्षेत्रमा रहने जो लिम्बू दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँको मुन्दुम र यो ऋग्वेद बिचमा तात्पर्य देखिन्छ। जस्तो अहिले क्यालेन्डर बनाउँदा पनि के देखिन्छ भन्दाखेरि कर्कटे भन्ने आयो भने साउने सङ्क्रान्ति, मकरे भन्ने भेटियो भने माघे सङ्क्रान्ति, यसैलाई उँधौली उँभौली बाली थन्क्याउने र भित्र्याउने जो एउटा परम्परागत रूपबाट चलेर आएको हाम्रो संस्कृति छ, यो संस्कृति सबैभन्दा ठुलो संस्कृति हो। यो पछाडि आएका जुन धर्मका विभिन्न नामहरू छन्, यी नाम चाहिँ नामका लागि नाम र कोही व्यक्तिले आफ्ना लागि तयार गरिएको धार्मिक पथ मात्रै हो। यथार्थ परम्परागत रूपबाट चलिआएको धर्म भनेको यो वैदिक सनातन धर्म जो वेदद्वारा निर्देशित प्राकृतिक धर्म छ, त्यो नै यथार्थता हो। अब किराँतीहरूको जो किराँत धर्म छ, किराँत धर्म पनि वेदमा आधारित छ। अब अहिले मुसलमानहरूको मुस्लिम धर्म जे छ त्यो पनि त्यसैमा आधारित छ, यहुदीहरूको धर्म पनि त्यसैमा आधारित छ। त्यसले गर्दा म चाहिँ समग्रमा के भन्छु भने आजभन्दा 5000 वर्ष अगाडि त्यो पनि तै लोप भएर जान्छ कि भनेर वेदव्यासले अथवा ऋषिमुनिहरूले जो वेदको एउटा लिपिबद्ध गर्नुभयो त्यो चाहिँ प्रकृतिको कुरा हो, तर त्यही आधारबाट मात्रै धर्मकर्महरूको निर्माण भएको कुरा हो। अब यहाँ धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ गलत प्रयोग गरेका हुन् साथीहरूले। निरपेक्ष भनेको अर्थ लाग्दैन, निर भनेको नगरिएको, अपेक्षा भनेको आशा भन्ने विषय हो। तर यहाँ के हुनपर्छ भने सबै धर्मलाई समान अधिकार दिनपर्छ। कुनै धर्म यो व्यक्तिको यो धर्म, राष्ट्रको यो धर्म भन्ने विषय हुँदैन। राष्ट्रका मान्छेहरूले मान्ने धर्म हुन्छ, सबै धर्म बराबर हुन्छ। यहाँ जसरी नेपाल चाहिँ बहुजाति र बहुभाषी भनेर हामीले गऱ्यौँ, यो पनि बहुधार्मिक राष्ट्रको रूपबाट नै अगाडि जानुपर्छ। राष्ट्रको यही धर्म हुन्छ भन्ने छैन, तर मुख्य धर्म चाहिँ हाम्रो के हो भन्दा ऋग्वेदद्वारा निर्देशित हिजोदेखिको परम्परागत प्राकृतिक धर्म नै हाम्रो सबभन्दा महत्त्वपूर्ण धर्म हो।
अबको राजनीतिक दृश्य कस्तो हुन्छ म त अब त्यति म बुझ्दिनँ, म जान्दिनँ, म तपाईँ मार्फतै बुझ्न चाहन्छु। तपाईँको देशमा उथल पुथल होइन, के भन्छ प्रचण्डको भाषामा उथल पुथल, अलिक ठुलै खालको उथल पुथल ल्याउँछु भन्ने खालको जुन उहाँको जुन अभिव्यक्तिहरू आइरहेको थियो, निकै ठुलो खालको उथल पुथल पनि भयो। त्यो उथल पुथलको क्रममा प्रचण्डको एउटा अबको बाटो राजतन्त्रलाई सघाएर राजतन्त्र स्थापना गर्ने सम्मको पनि हुनसक्छ भन्ने पनि व्याख्या विश्लेषणहरू भइरहेछ। समाजशास्त्री अथवा तपाईँ राजनीतिक विश्लेषकको हिसाबले स्थिर अस्थिर नभए स्थिर भएर भन्नुपर्दाखेरि भोलि पनि तपाईँ र हाम्रो बातचित हुनसक्छ। त्यसो हुँदाखेरि उहाँले के राजतन्त्र स्थापनाको लागि पनि सपोर्ट गर्न सक्नुहुन्छ? यो कुरा तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी बुझ्नुभयो?
अब प्रचण्डजी अलि अवसरवादी मान्छे छन्, त्यसैले यसै गर्नुहुन्छ भन्ने कुरा त अहिले हामीले भन्न गलत पनि हुनसक्छ। तर उहाँले मार्क्सवाद अथवा कम्युनिजम बुझिसक्नु भएको मान्छे हो। नेपालको सन्दर्भमा कम्युनिस्टहरू भनेको एकतन्त्रीय शासन सत्ता सञ्चालन गर्ने व्यक्ति नै हो। विशेषतः यहाँ हेर्ने हो भने हामीले पनि खोजिएको विषय अथवा माओवादीहरूको विषय भनेको के हो भन्दा एउटा कम्युनिस्ट पार्टी रहने, त्यो कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा महासचिव चाहिँ स्वतः देशको राष्ट्रपति हुने भन्ने एउटा प्रावधान अनुसार निर्माण भएर अगाडि आएको पार्टी हो। अब यसका धेरै अवधारणाहरू, यसका धेरै जुन तहगत स्टेपहरूलाई चाहिँ पार्टीले छोडिसकेको परिस्थिति छ। त्यसैले यसै हुन्छ भन्ने कुरा त देखिँदैन। अब सरकारबाट अहिले समाजवादी केन्द्र बनाएर प्रचण्डजी जसरी पनि एउटा आफू एक्जिस्ट हुने गरी अगाडि बढेका छन्। तर हामी के कुरा विश्वास गरौँ भने मल्टिपार्टी सिस्टम कम्युनिस्टहरूको होइन। यो चाहिँ के हो भन्दाखेरि यहाँ टिक्ने कुरा र कसरी राज्य सत्तालाई आफू अनुकूल प्रयोग गर्न सकिन्छ भनेर अगाडि बढिएको विषय मात्रै हो। नीतिगत रूपबाट हो भने यहाँ चाहिँ मल्टिपार्टी सिस्टम रहने भन्ने कुरा कम्युनिस्टहरूको हुँदैन। उहाँहरू चाहिँ एकतन्त्रीय रूपबाट नै अगाडि बढ्ने कुरा हो। र त्यसमा त के देखिन्छ भन्दाखेरि कम्युनिस्टहरू र राजा त झन्डै उस्तै उस्तै खालका प्रकृतिका मान्छेहरू हुन्छन्। राजा पनि दल खोल्न हुँदैन भन्ने नै हो। अब यता कम्युनिस्टहरू पनि दल अरूलाई चाहिँ अगाडि जान दिनु हुँदैन नै भन्ने खालका मान्छेहरू हुन्। तर अहिले के हो भन्नुहुन्छ भने नेपालको परिस्थिति फेरि डेमोक्रेटिक, जस्तो इन्डिया यहाँ हामीसँग नजिक ठुलो राष्ट्र छ, अब अमेरिकाहरूले पनि यहाँनिर खेलिरहेको परिस्थिति छ। त्यसैले हाम्रा इच्छाअनुसार यहाँको राजनीति मुभ हुन्छ, यहाँका पार्टीहरूको इच्छाअनुसार यहाँको राजनीति मुभ हुन्छ भन्ने कुरा म देख्दिनँ। केही समयसम्म अहिलेकै जस्तो व्यवस्था यहाँ रहिरहन्छ र यसले यसलाई निश्चित तरिकाले जनताका सामान्य हक अधिकारलाई पनि सुनिश्चित गर्न सकेन भने अलि ठुलो खालको परिवर्तन, प्रचण्डजीले भने जस्तै उथलपुथलै त स्थिति देखिँदैन, तर केही परिवर्तन गरेर ध्रुवीकृत रूपबाट हिजोकै विभिन्न पार्टीहरू चाहिँ अथवा राजाका छेउछाउ रहने पार्टीहरूको एउटा मोर्चा अनि अन्य पार्टीहरूको एउटा मोर्चा निर्माण भएर देश अगाडि बढ्न सक्ने परिस्थिति चाहिँ मैले पनि आकलन गरेको छु। अब यो हुनका लागि तुरुन्तै हुन्छ या 84 पछाडि हुन्छ त्यो कुरा त हेर्न बाँकी नै छ। 84 अगाडि नै वर्षक देशलाई एउटा निकास दिने हो भने चाहिँ मोर्चाबन्दी गरेर ध्रुवीकृत रूपबाट अगाडि जानु नै बेटर देखिन्छ अहिले चाहिँ।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ YouTube channel Drishti PM. Drishti PM YouTube channel मार्फत तपाईँ देख्दै हुनुहुन्छ वेदनिधि खनाल, जो समाजशास्त्री अथवा राजनीतिज्ञ, राजनीतिक विश्लेषक, समाजसेवी र पेसागत हिसाबमा उहाँ मास्टरी पेसा भन्दाखेरि अलिक गाह्रो हुन्छ होला, अब हामीले त्यसलाई शिक्षण पेसा भन्छौँ।
शिक्षण पेसा।
मास्टरी पेसा चाहिँ अब अझ राम्रो मास्टर भन्ने त संसारभरि मास्टरको त ठुलो नै ऊ हुन्छ, इज्जत हुन्छ, तर मास्टरी भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अलिकति सिउनेलाई मास्टरी भनेको कारणले त्यो अलिकति अप्ठ्यारो हुनसक्छ। शिक्षण पेसामा हुनुहुन्छ। म उहाँलाई हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ। अबको मैले उहाँलाई अन्तिम प्रश्न यसरी पनि सोध्न चाहेँ, आदरणीय दर्शकवृन्द, अब उहाँको आफ्नो एनालाइसिसमा अब देश कुन बाटोमा जान्छ, कुन वेमा जान्छ, कुन बाटो समाएर अगाडि बढ्छ, उहाँको आफ्नो बुझाइमा कसरी बढ्छ देश सर, बढ्छ देश सर, कसरी बढ्छ होला, त्यो तपाईँको एनालाइसिस बताइदिनुहोस्।
अब केपी शर्मा ओली अत्यन्तै परिपक्व राजनीति गर्छु भन्ने सोच राखेका मान्छे हुन् र उनी पूर्व एउटा योजना बनाएर अगाडि मुभ गरिरहेका छन्। अहिले पनि उनको एउटा योजना छ। मैले अगाडिको बसाइमा तपाईँसँग भने नेकपा माओवादी केन्द्रलाई सहयोग गर्दै गर्दा पनि उनी तुरुन्तै त्यो सरकार ढालेर अर्कोतिर चाहिँ कोलिजन गर्ने अवसरमा उनी थिए र अहिले उनी संसदबाटै बोलेर विभिन्न ठाउँमा बोलेर भनेर भए पनि कङ्ग्रेसलाई विश्वस्त दिलाएर 1.5 वर्ष उनी शासन चलाउन खोज्छन्, चाहन्छन्। र अहिले सुरुकै अवधिमा उनका कतिपय गतिविधिहरू के देखिन्छ भन्दा उहाँले अलि बढी चलखेल गर्ने गरी चाहिँ विभिन्न शक्ति केन्द्रहरूलाई चाहिँ आश्वस्त बनाएको परिस्थिति छ। मैले आज मात्रै त्यहाँ सुन्दै थिएँ, कुलमानजीलाई ठुला उद्योगपतिहरूको जो लाइन काटिएको थियो बिजुलीको लाइन तुरुन्त जोडिदिए भन्ने तरिकाले जो उहाँले प्रेसर सिर्जना गर्नुभएको छ। र अब यो भइसकेपछि कुलमानजीलाई भोलि उहाँले हटाउन पनि सक्नुहुन्छ। तर समग्रतामा के देखियो भने केपी शर्मा ओलीको हिजोको जो एउटा राजनीतिक परिपक्वता थियो, राजनीतिक एउटा सुदृढता थियो, त्यो अहिले एकपछि अर्को गर्दै प्रश्नहरू खडा भएका छन्। त्यो आधारले उहाँको राजनीति पनि सुनिश्चित भएको देखिँदैन। र मलाई जहाँसम्म लाग्छ 1.5 वर्ष एने तेने यिनले चलायो भने त्यो पछाडि शेरबहादुर देउवालाई नि शासन सत्ता सुम्पिने अवस्थामा छैनन्। नभइसके पछाडि फेरि अर्को खालको नयाँ कोलिजन होला अनि फेरि उही सर्वोच्च पुग्नुपर्ने अनि सर्वोच्चकै आदेशअनुसार चाहिँ सरकार परिवर्तन हुनुपर्ने परिस्थिति यिनले दोहोऱ्याउँदैनन् भन्न सकिँदैन। तर यिनको सद्बुद्धि फिरो भने चाहिँ यिनले अलिकति भ्रष्टाचारीहरूलाई अलिक साइडमा राखेर, भ्रष्टाचार गर्न अलिक कम दिएर, आफन्तहरूलाई आफ्ना नाता गोताका मान्छेहरूलाई अलिक टाढा राखेर जनतालाई केन्द्रबिन्दु राखेर राजनीति गरे भने अब जुन एउटा पछिल्लो अवस्थाको उहाँको राजनीति अब साँच्चै भन्ने हो भने उत्तरार्धको यो अन्तिम घडीमा उहाँ अगाडि बढ्नु भएको छ। म उहाँलाई यो तपाईँको अत्यन्तै लोकप्रिय च्यानल मार्फत के अनुरोध गर्न चाहन्छु भने कम्तीमा देश र जनताका निम्ति दुई चार कुरा गरेर तपाईँ जानुहोस्। अब भ्रष्टाचारीहरूलाई चाहिँ साथमा नराख्नुहोस्, अलिकति साइड लगाउनुहोस् र जनतालाई केन्द्रबिन्दु राखेर काम गर्नुहोस्। तपाईँसँग काम गर्ने क्षमता छ। हिजोदेखि एउटा लामो सङ्घर्ष गरेर आउनुभएको मान्छे हो र नेकपा एमाले भन्नुहुन्छ भने तपाईँको एकल पार्टी भने हुन्छ। हिजो जो नेकपा एमाले सिद्धिन लाग्दा तपाईँले आफैले संरक्षण गरेको पार्टी हो। यो पार्टीको साख बचाउनका निमित्त पनि तपाईँले अन्तिम घडीमा अलि राम्रो काम गरेर जानुहोस् भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यदि उहाँले यसो गर्नु भएन भने उहाँ त सिद्धिनुहुन्छ हुन्छ, उहाँको पार्टी पनि धाराशायी बन्छ। अहिले माथिदेखि तलसम्म नेकपा एमालेका पनि क्याडर्सहरू बिचमा चाहिँ अत्यन्तै ठुलो खालको द्वन्द्व विकास भइराखेको छ। यदि उहाँले अलिक केन्द्रबिन्दुमा जनतालाई राखेर काम गर्नु भने उहाँको यो जो पार्टीमा आइरहेको अन्यलता छ त्यो पनि हटेर जान्छ। र म त यहाँको सुशासन चाहने मान्छे भएको आधारले म के भन्छु भने राजनीतिक स्थिरता रहोस्, यो देशकै जनताहरू हुन् सबै, अलिकति संस्कारसहितको राजनीति गरेका साथीहरूले शासन सत्ता चलाउन पाउने अवसर सिर्जना होस्, जसले गर्दा जनताले अलि बढी फाइदा प्राप्त गर्न सकुन्, जनताहरू अलि समुन्नत बनौँ र यहाँका जनताहरू चाहिँ अथवा अहिले ब्रेन ड्रेन भन्छ, ब्रेन ड्रेन भन्नाले एउटा उदयमान बौद्धिक क्षमता भएका व्यक्तिहरू जो विदेशी रहनु भएको छ, बाहिर गइरहनु भएको छ, उहाँहरूलाई यहाँ रोक्नुपर्छ र यो देशलाई समृद्धितिर लानुपर्छ। यो नै अहिले हाम्रो आवश्यकता हो। यही अनुसार अगाडि बढ्नुपर्छ र यही अनुसार अगाडि बढौँ भन्ने आग्रह गर्दै म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो अहिले YouTube channel Drishti PM। YouTube channel Drishti पीएममा अहिले हुनुहुन्थ्यो समाजशास्त्री, समाज राजनीति शास्त्री अथवा राजनीतिज्ञ अथवा राजनीतिक विश्लेषक वेदनिधि खनाल। वेदनिधि खनाल सरको पनि उत्तरोत्तर प्रगतिको कामनासहित हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
हस् हजुर, नमस्कार।